ओहो उदय सर यहाँ के हुँदैछ उदय सर? ल फेरि पानी आयो, वेदर अलिकति पानी, फेरि पानी परिरहेको अवस्था, फेरि यो पानीले थोरै डिस्टर्ब गर्ला जस्तो छ श्रमदान। यहाँ कोही स्कुटीभित्र यसरी लुकिराख्नु भएको छ भने फेरि यहाँ पानीले हल्का डिस्टर्ब। यहाँ पानीमा पनि श्रमदान भइरहेको छ जोडतोडले, यहाँ देख्न सक्नुहुन्छ।
दिप्दै लुगा खोल्दा र लाउँदा ठिक आउने रहेछ।
दिँदै हुँदैछ होइन श्रमदान पानीमा पनि? ल गुड,
पानी पर्यो,
घाम पानीले छेक्दैन।
त्यही त घाम पानीले छेक्दैन, असिनाले छेक्दैन भन्छ, त्यस्तै भएछ अहिले।
र पानी कन्टिन्यू पानीमा पनि श्रमदान कन्टिन्यू भइरहेछ, यहाँ देख्न सक्छ हामी। र पानी परिरहेको अवस्थामा पनि एक ट्र्याक्टर यहाँ पुरै लोड गरिसकेको छ। अब यो ट्र्याक्टर एकछिनमा यो मुभ हुनेछ। र यहाँ ट्र्याक्टर भरेर पनि लागि पर्यो। हाम्रो मेयरज्यू पनि यता, मेयर साहब पनि यहाँ डुल्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ। एउटा ट्र्याक्टर फुल भएर लाग्यो, अर्को ट्र्याक्टर आइयो। यतापट्टि सबैजना एकछिन यहाँ होल्डमा, कोही होल्डमा कोही कन्टिन्यू काम गरिरहेको छ। यहाँ हर्क साम्पाङज्यू लागिरहनु भएको छ, मेयरज्यू एक्लै। यहाँ मेयर साहब र टोली श्रमदाताहरू यसरी बोक्दै हुनुहुन्छ ढुङ्गाहरू। यो चाहिँ रक गार्डनको लागि र मुना नर्सरीमा ग्रेभिङ हलको लागि। केही बेर बर्खा अलिकति पानी पर्यो, त्यसपछि ब्रेकपछि फेरि श्रमदान सुरु भएको छ। यहाँ देख्न सक्छौँ हामी। ल मौसम पनि बवाल भएको छ, मौसमले गर्दा त निकै बगाइ राम्रै हुन्छ आज।
फेरि फर्किनु भएको नि। सचेत भनेकै स्वतन्त्र हो, स्वतन्त्र भनेकै सचेत हो भनिरहेछ नि फेरि। कुरा त्यो त जोडेको छ नि त्यहाँ त। सचेत भएर स्वतन्त्र हुन्छ, स्वतन्त्र भएर सचेत हुन्छ।
यहाँ रेनकोट लगाइ लगाइ काम गर्दै हुन्छ अर्को दाइहरू।
आउनुभएका हाम्रा प्रतीक सर र हाम्रो बिनु म्यामबाट चाहिँ यो महावीर हाम्रो मेयर साहबसँग विशेष गरेर यो सरसफाइ सम्बन्धी उहाँहरूले एउटा नेपाल अधिराज्यभरि विभिन्न यो मठ मन्दिरहरू सरसफाइ गर्ने अभियान सञ्चालन गरिरहनु भएको रहेछ। अनि त्यो सरसफाइ गरिरहँदा उहाँहरूको एउटा विशेष गरेर उहाँहरूको उत्पादन पनि एउटा यो चाहिँ सरसफाइ सम्बन्धी नै भएको कारणले गर्दाखेरि उहाँहरू आज धरान आइपुग्नु भएको रहेछ। र धरान आइपुगिरहँदाखेरि चाहिँ उहाँहरूले एउटा यो पवित्र काम, एउटा श्रमदान जस्तो काम भइरहँदाखेरि यो काममा चाहिँ विशेष गरेर हामी पनि केही श्रमदान गरौँ र यो हाम्रो प्रोडक्ट चाहिँ हाम्रो श्रमदाताज्यूहरूलाई विशेष गरेर उपहार स्वरूप हामी यो उहाँहरूलाई दिनेछौँ भनेर चाहिँ उहाँहरू आउनु भएको छ। र विशेष गरेर यो वितरण गरिदिनु हुनका लागि चाहिँ म हाम्रा प्रतीक सरलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो प्रडक्ट लिएर हजुरहरूले पनि आफ्नो कस्तो छ त त्यो पनि तपाईँहरूले बताइदिनु होला। तपाईँहरूको एउटा यो प्रतिक्रिया पनि हो, उहाँहरूले मार्केटिङ पनि यसलाई आउने दिनमा गर्न सकोस् भन्न चाहन्छु म। हस् त, धन्यवाद।
यतिखेर हामी भालु खोला, जहाँ श्रमदानले पनि ट्याङ्की बनेको थियो भालु खोला, त्यो भालु खोलामा आइपुगेको छु। यहाँ देख्न सक्छौँ हामी स्कुल केटाकेटीहरू यस्तो गाउँबाट वडा नम्बर 4 मा पर्छ यो, वडा नम्बर 4 बाट आएर स्कुल जाँदै हुनुहुन्छ नानी, सानो नानीहरू। र विशेष चाहिँ आज माथि श्रम संस्कृति पार्कको यतापट्टि मुना नर्सरी र सचेत धरानेको रक गार्डनमा ग्रेभिङ वाल प्रोटेक्सन, किनभने त्यहाँ चिल्ड्रेन पार्कहरू बनेको छ, त्यसलाई प्रोटेक्सनको लागि यहाँ देख्न सक्छौँ हामी काम धमाधम भइरहेछ। श्रमदाताजीहरू आउनु भएको छ।
सोचमा छौँ।
एक एकवटा।
हजुर, एक एक पिस सबैलाई अब जति 300 जना हुनुहुन्छ भन्नुभएको छ, अब मानौँ 300 पिस नै अब सबैलाई 6-6 जना।
हजुर, यो सबै बोकेरै आउनुभयो है उहाँदेखि।
हजुर, हामीले लिएर आएको छौँ।
यो चाहिँ निःशुल्क बाँड्दै हुनुहुन्छ।
हजुर, होइन यो अब यस्तो छ, हामीले प्रत्येक ठाउँमा जस्तै अब हामीले महिनामा एकचोटि चाहिँ प्रत्येक ठाउँको मठ मन्दिरहरू सफा गर्ने हामी अभियानमै छौँ होइन, हाम्रो कम्पनीको तर्फबाट चाहिँ। अनि त्यसपछि अब त्यहाँ पनि हामीले जस्तै मन्दिरमा हामीले वितरण गरिरहेका छौँ। जस्तै मन्दिरमा हामीले मात्रै सफा गरेर भएन नि त होइन, अरूहरूले पनि जस्तै त्यहाँको समितिको मान्छेले सफा गर्ने भन्नुभएको थियो, त्यही भएर हामीले त्यहाँ पनि वितरण गरेकै छौँ सामान। त्यही भएर हजुर, यो चाहिँ हाम्रो स्वदेशी उत्पादन हो है।
यो चाहिँ आफ्नै स्वदेशी उत्पादन। यो चाहिँ कहाँबाट, यो जस्तो तपाईँहरूले आफैले उद्योगैका रूपमा खोल्नु भएको छ कि कस्तो के छ?
हजुर, आफ्नै हाम्रो नै उद्योग हो।
तपाईँहरू सञ्चालक कतिजना हुनुहुन्छ यसमा?
हजुर, हामी सञ्चालक भन्दा नि हामी चाहिँ नर्मली म चाहिँ पुरानो विगत यसमा चाहिँ 6 वर्षदेखि नै छु होइन।
हजुर,
हाम्रो मेन सञ्चालक चाहिँ उहाँ हुनुहुन्छ सर प्रतीक श्रेष्ठ, उहाँले नै गर्नुभएको हो, म चाहिँ उहाँसँग जोडिन पुगेको हो यसमा चाहिँ।
के नाम पो उहाँ? हजुर, हजुर,
अब यही अभियानमा छौँ कि अब हामी यो मात्रै नभएर होइन, हामीसँग यसकोमा लिक्विड पनि छ, लिक्विडमा पनि आउँछ उहाँले।
हजुर,
यो पाउडरमा भयो,
कता यसको चाहिँ कता हो हाम्रो यो उद्योग चाहिँ, कुन ठाउँ?
यो चाहिँ हाम्रो काठमाडौँ ललितपुर इमाडोलमा।
ए ल, ए इमालबाट आउनुभएको।
जस कति लगानी गरिसक्नुभयो अहिलेसम्म
केमा
यो उद्योगमा?
अब त्यो त हेर्नै पर्छ सर कति भयो भनेर चाहिँ।
जस धेरै लगानी गर्नुभएको छ।
हजुर,
जस तर राम्रो अभियान रहेछ, मठ मन्दिर सफा गर्ने होइन,
हो, टल्काउने।
अब हामीले योभन्दा अगाडि चाहिँ 10वटा जति मन्दिर सफा गऱ्यौँ होइन, पूर्वदेखि पश्चिमसम्मै हामी लागि परेका छौँ यो अभियानमा।
तल्काउने।
जस अब धरानका मन्दिरहरू कहिलेदेखि सफा हुन्छ जुन मन्दिरका घन्टी?
धरानमा चाहिँ अब हामीलाई भोलिबाट गर्ने भन्ने चाहिँ सोच छ होइन, भोलि बुढा सुब्बादेखि नै सुरुवात गर्ने सोच छ।
हजुर, हजुर,
अब हेरौँ भोलि फेरि यहाँ अकेजनी बिदा पनि रहेछ, बुद्ध जयन्ती भन्नुभएको थियो, त्यहाँ चाहिँ के छ भने मान्छेहरू धेरै भिड हुने भन्ने कुरा थियो क्या, त्यही भएर खोइ अब भोलि हुन्छ नभए चाहिँ शुक्रबारबाट चाहिँ सुरु हुन्छ।
हस् हस्।
र मन्दिरको सामग्रीहरूलाई पनि विशेष गरेर घन्टीहरूदेखि लिएर मूर्तिहरू सबै कुराहरूलाई एकदम चम्काउने, सफा गर्ने है। आज चाहिँ हाम्रो सरहरू काठमाडौँबाट आउनु भएको छ र आज उहाँहरूले फेरि अर्को काम पनि के गर्दै हुनुहुन्छ भने यो आज हामी सबैजनालाई एक एक पिस पनि दिँदै हुनुहुन्छ, खुसीको कुरा छ होइन सर?
एहे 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 उपहार स्वरूप।
उपहार स्वरूप सबैजनाले आफ्नो देशको उत्पादनलाई तपाईँको चाहिँ माया गरौँ, सबैजनाले गरौँ। आज उहाँ श्रमदान पनि गरिराख्नु भएको छ हगि।
एहे
भोलि फेरि हामी हाम्रा बुढा शोभा दन्तकाली पिण्डेश्वरीमा भएका जति पनि घन्टीहरू छन् त्यहाँका होइन, त्यसलाई चाहिँ हामी सरसफाइ कार्यक्रम आज हामी ढुङ्गा बोक्ने, भोलि हामी
फेरि सरसफाइ पनि फेरि उहाँहरू फेरि नेपालै अधिराज्यभरि यो काम गर्दै हुनुहुँदो रहेछ। हरेक मठ मन्दिरहरूलाई सफाइ गर्ने काम पनि गरिराख्नु भएको छ क्या। यो प्रडक्ट मात्रै बेच्ने होइन, यो व्यापारिक हिसाबले मात्रै होइन, एउटा चाहिँ सामाजिक दायित्व पनि एउटा निर्वाह गर्नुपर्छ भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ।
हजुर सामाजिक दायित्व
र अहिले आएर उहाँहरू चाहिँ यस ठाउँमा आइपुग्नु भयो होइन। र अगाडि उहाँहरू कति दिन आउनुभयो, कति दिन भयो?
हामी आएको त हिजो हो।
हिजो आउनु भएको छ। जस उहाँसँग कुरा भइरहेको थियो यताउति होइन, जस खुसी लाग्यो तपाईँहरूको यो प्रडक्टलाई होइन आम नेपाली नागरिकले मन पराउनेछ। मलाई जहाँसम्म लाग्छ तपाईँले राम्रो निकाल्नु भएको छ होला।
हजुर,
अब आज हामी लगेर एउटा एउटा प्रयोग पनि गर्छौँ होइन, अझ त्यहाँबाट मन्दिरमा सफा गर्न पनि त्यस्तो छ है ल।
त्यसपछि भोलि मन्दिरमा सफा गर्न पनि आउनु होला भन्ने हामी चाहिँ सबैलाई आग्रह गर्न चाहन्छौँ।
स्वदेशी उत्पादनलाई सबैले माया गरिदिनु होला है, त्यो चाहिँ हाम्रो मेरो चाहिँ विनी श्रेष्ठ।
हजुर, हजुरको शुभ नाम पनि भनिदिनु न। हजुरको
प्रतीक श्रेष्ठ नेपाली।
खास अब यो अभियानमा पनि आउनु भएको छ, यो श्रमदान अभियानमा चाहिँ खास यहाँ आउनुको खास मूल उद्देश्य यो चिजलाई त तपाईँहरूले अब बजार बजारमा लगेर पनि देखाउनुहुन्थ्यो होला, एडभर्टाइज
हजुर,
हजुर,
गर्नुहुन्थ्यो होला, यहाँ आएर चाहिँ खास केही होला जस्तो लाग्यो मलाई।
हाम्रो चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ अब हामी बजारमा मार्केटिङ त गर्थ्यौँ नि पहिला, तर बिहान र बेलुकाको समय जुन हामीसँग फ्री हुन्थ्यो, समयको सदुपयोग गरौँ, आफ्नै सम्पदालाई हामी चाहिँ संरक्षण गरौँ भन्ने किसिमले चाहिँ हामीले मठ मन्दिरमा सरसफाइ सुरुवात गरेका थियौँ।
हजुर हजुर हजुर
अब चाहिँ यसलाई हामी देशव्यापी रूपमै देशका जति पनि ऐतिहासिक मन्दिरहरू, मठ मन्दिरहरू छ त्यसमा चाहिँ हामीले सरसफाइ गर्ने किसिमले चाहिँ हामी एउटा अभियानको रूपमा हिँडेका छौँ।
हजुर
त्यही भएर हामी यहाँ पूर्वाञ्चलमा आफ्नो कम्पनीको ब्रान्डिङमा आएको बेलामा चाहिँ धरानमा पनि विभिन्न मठ मन्दिर छ, त्यहाँ पनि अब हामीले चाहिँ सरसफाइ गरौँ भन्ने किसिमले आएको र उहाँहरूको पनि तपाईँहरूको हाम्रो हर्क साम्पाङज्यू मेयर साहबको पनि यो पवित्र कार्यमा हामी पनि सामेल भएर चाहिँ हातेमालो गरौँ भनेर यहाँ आइपुग्यौँ।
हजुर हजुर।
आज हामी ढुङ्गा बोक्ने, भोलि हामी मन्दिर चाहिँ घोट्ने, घन्टी घोट्ने चम्काउने।
भनेपछि आज ढुङ्गा बोक्नुहुन्छ तपाईँहरू?
हजुर, बोकी पनि सक्यौँ र अब
अघिदेखि हामीले अलिअलि गरि चाहिँ रहेको
ए हो।
यहाँ अर्को पनि रेडी छ ढुङ्गा निकाल्नको लागि, होइन, प्र्याक्टिस गर्दैछ हामीले चाहिँ
यो श्रमदान भन्ने अभियानमा चाहिँ तपाईँ पहिलोचोटि नै होला सायद, कि अन्य ठाउँ गर्नुभएको थियो?
पहिलोचोटि। हजुर, पहिला भन्नाले अब हामी त स्काउटमा थियौँ होइन, स्काउटबाट धेरै ठाउँमा गरेका थियौँ, तर यहाँ चाहिँ पहिलोचोटि धरानमा चाहिँ।
पहिलोचोटि होइन?
हजुर, एकदमै आनन्द, आफ्नो पसिना देशको लागि बगाउनु पाउँदाखेरि त्योभन्दा स्वर्गीय आनन्द केही पनि हुँदैन रहेछ।
कस्तो लागिरहेको?
त्यो चाहिँ हामीले महसुस गरिरहेछौँ होइन। आफ्नो पसिना देशको लागि बगाउँदाखेरि जति आनन्द आज महसुस गरेका छौँ, सम्भवतः पहिलोचोटि यो महसुस भएको होला। पसिना धेरैचोटि बगायो तर सन्तुष्टि आज पाइएको छ। हस्, thank you so much.
हस् हस्, धेरै विशेष गरेर हामीले यहाँदेखि यो ढुङ्गा लिएर जाँदैछौँ दाइ होइन, के को लागि अझ प्रश्न भनिदिनु न।
हजुर हजुर। ए यो चाहिँ हाम्रो अहिले जुन माथि ओसोमा एसटिएस रक गार्डन छ नि, एसटिएस रक गार्डन र यतापट्टि मुना नर्सरी छ क्या, ओसो उयसमा आधा घरान तलतिर त्यो दुईवटा उसलाई चाहिँ अब बाढीको सिजन हुने भयो, अनि त्यसलाई संरक्षणको लागि यसो बाढीले नहानोस् भनेर तार जाली दुईपट्टिको ग्याबिङ जालीको लागि यो चाहिँ।
हजुर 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 तार जालीको लागि, ग्याबिङ जालीको लागि। हजुर
र यो आज स्पेसल्ली मेयर साहबले नै आह्वान गरेको, उहाँले पहिला भन्नुहुन्थ्यो, आज गर्नुभएछ।
हजुर
म चाहिँ भयो भने अब भोलि पनि आज सकेन भने भोलि पनि एकचोटिमा ढुङ्गा कलेक्ट गरेर लगाइदिउँ भन्ने चाहिँ सोचाइ छ।
हजुर
त्यही भएर यहाँ सुरुमा दुईवटा ट्र्याक्टर थियो, अहिले फेरि दुईवटा थपेर मगायो, पछि फेरि चारवटा मगाइरहेको छु।
हजुर।
8-10वटा भयो भने चाहिँ एक टालीमा गुडु गुडु होइन, हामीलाई 40-50 ट्र्याक्टर भयो भने पुग्छ होला त्यस्तो लाग्यो।
ए भनेपछि आज लगभग ढुङ्गा ओसार्ने काम मात्रै हुन्छ होला है?
ढुङ्गा ओसार्ने काम मात्रै हुन्छ हाम्रो, त्यही हो। तर कति बेलासम्म त्यो चाहिँ थाहा भएन क्या।
हजुर
तर हामी चाहिँ भयो भने अलिक बस्छौँ कि भन्छ हामी एसटिएस चाहिँ, किनभने हामीलाई त अब चाहिनै रहेछ होइन।
हजुर हजुर।
अब उहाँहरूले चाहिँ अब गऱ्यो भने ठिकै छ, भरेसम्म।
मेयर साहब चाहिँ के अब एकछिन पछाडि अफिसमा जानुहुने कि के छ तपाईँहरूको?
आज मैले उहाँसँग त्यस्तो यो विषयमा बुझेकै छुइनँ। ट्र्याक्टर चाहिँ भर्खर थप्नु लागेको छु, गएर थपेको छु। अब वेदर पनि राम्रो छ, हामी चाहिँ गर्छौँ नै बाध्यतै छ हामीलाई त होइन।
वेदर चाहिँ राम्रो छ होइन?
र आज चाहिँ यहाँ देखिसक्नुहुन्छ हामी यहाँ काठमाडौँबाट आउने श्रमदाताहरू श्रमदान गरिराख्नु भएको छ। उहाँहरूको एउटा मेड इन नेपाल प्रडक्ट पनि हुन्छ र यहाँ श्रमदान निरन्तर रक गार्डनमा यसरी भइरहेको छ। यहाँ उदय सर, ओहो ओहो।